म्याच फिक्सिङको आरोपमा 4 खेलाडी र एक प्रशिक्षक पक्राउ परेको काण्ड सेलाउन नपाउँदै नेपाली फुटबल क्षेत्र अर्को काण्डमा मुसिएको छ। करिब एक महिना अघि किर्गिस्तानमा सम्पन्न एएफ्सी अण्डर 16 च्याम्पियनसिप छनौट फुटबल प्रतियोगितामा बढी उमेरका खेलाडीलाई खेलाएको भन्दै एसियाली फुटबल महासंघ एएफसीले नेपाली अण्डर 16 टोलीलाई आगामी खेल खेल्न अयोग्य घोषित गरेको छ। प्रतियोगितामा उत्कृष्ट उपविजेता बन्दै छनौट भएको नेपाली टोलीलाई एएफसीले आगामी वर्ष भारतमा हुने एएफ्सी अण्डर 16 च्याम्पियनसिप फुटबल प्रतियोगितामा खेल्न अयोग्य ठहराएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले भने मेडिकल परीक्षण गरेर मात्र खेलाडीलाई समावेश गराएको दावी गरेको छ।
मेडिकल टेस्ट गरेर एमआरआई गरिसकेपछि एमआरआईबाट पनि अब उनीहरू चाहिँ अन्डर 16 नै हो भन्ने प्रमाणित भइसकेपछि मात्र हामीले चाहिँ सहभागी गराएको अवस्था छ। र अहिले त्यसमध्ये चाहिँ 3जना खेलाडीलाई चाहिँ त्यहाँ एमआरआई गर्यो र त्यसपछि मनिष कार्कीको चाहिँ एमआरआई फेल भयो र ऊ चाहिँ ओभर 16 भन्ने कुरा देखायो भन्ने कुरो छ। जुन खेलाडीले चाहिँ यहाँ 14मा 2014मै अन्डर 14 पनि खेलेको खेलाडी हो होइन, त्यो बेला चाहिँ एएफसीले नै उसलाई चाहिँ अन्डर 14मा चाहिँ एलिजिबल देखाएको खेलाडी हो। भनेपछि यसरी चाहिँ अब उमेर समूहमा चाहिँ हामीले गर्नुपर्ने सतर्कता सबै अपनाएको अवस्थामा चाहिँ हामीले चाहिँ यो बढी उमेरको खेलाडी खेलायो भन्ने कुरामा चाहिँ सत्यता छ जस्तो मलाई लाग्दैन।
त्यसो त एएफसीले मान्यता दिएको अस्पतालबाट एन्फाले सहभागी हुनु पूर्व खेलाडीको मेडिकल परीक्षण गरेको थियो। एएफसीले छनौट प्रतियोगिताको बेला पनि नेपालका 3 खेलाडीलाई मेडिकल टेस्ट गरेको थियो। यसबाट नेपालका कप्तान मनिष कार्कीको उमेर 16 वर्षभन्दा बढी भएको जानकारी एएफसीले दिएको छ। यता नेपाली फुटबलको एमआरआई गलत नभएको भन्दै टेस्ट गरेको सम्पूर्ण कागजातहरू एएफसीलाई बुझाउने एन्फाले बताएको छ।
बढिसक्यो, अब हामीले चाहिँ सबै उसको डकुमेन्ट्सहरू तयारी गऱ्यौँ होइन, अब हामी अपिल गर्न तयारी अवस्थामा छौँ। आज भोलि नै हामी चाहिँ अपिल गर्छौँ, किनभने यो चाहिँ अवसरहरू हुन्छ। डिसिप्लिनरी कमिटीले एक्सन लिइसकेपछि अपिल कमिटीमा चाहिँ अपिल गर्न पाउने चाहिँ प्रावधान छ। भनेपछि हामी अत्यन्त सचेत भएर चाहिँ यो यस विषयमा चाहिँ काम गरिरहेका छौँ।
एन्फाले बुझाएको एमआरआई कागजातहरू सही भएमा नेपालले एएफ्सी अण्डर 16 च्याम्पियनसिप प्रतियोगिता खेल्न पाउने एन्फाका सीईओ इन्द्रमान तुलाधारले बताए।
अब त हाम्रो अपिल लाग्यो भनेदेखि त हामी गइहाल्छौँ नि होइन, त्यसमा त अब रेगुलेसन नै त्यही हो होइन। तसर्थ अब यो अपिलमा चाहिँ हामीले बुझाउन सक्छौँ भन्ने चाहिँ हामीलाई अहिलेसम्म विश्वास छ होइन। अब यहाँ गर्ने डक्टरहरूले पनि अब हिजो पनि हामीले हाम्रो डक्टरलाई सोध्यौँ होइन, उहाँले पनि सम्पर्क राख्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो कुरामा चाहिँ अडिग छौँ, हामीले चाहिँ गरेको कुरा चाहिँ ठिक छ, यो एमआरआई रिपोर्ट भन्ने कुरो छ। भनेपछि अब उहाँहरूले कुन टेक्नोलोजीले अब त्यहाँ किर्गिस्तानमा टेस्ट गर्यो होइन, त्यो चाहिँ हेर्न बाँकी छ भन्ने कुरा नि हाम्रो डक्टर साहबले भन्नुभएको छ। भनेपछि अब आवश्यक पऱ्यो भनेदेखि फेरि एफसीमा जुन खेलाडीको बारेमा उहाँहरूले चाहिँ अब बढी उमेर भनेको छ त्यसलाई फेरि हामी पुनर्जाँच गर्न तयारी छौँ।
बढी उमेर समूहको खेलाडीलाई सहभागी गराएको भन्दै एएफसीले सोमबार नेपालले खेलेको 3वटै खेलमा 3-0को हार र 14,500 अमेरिकी डलर जरिवाना गरेको छ। सेप्टेम्बर 16 देखि 20 तारिकसम्म भएको छनौट प्रतियोगितामा नेपालले बलियो प्रतिद्वन्द्वी जोर्डनलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै आयोजक राष्ट्र किर्गिस्तानलाई 4-2 गोल अन्तरले पराजित गरेको नेपालले अन्तिम खेलमा भने ओमनसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।